उहाँको उमेर धेरै भएको छैन, 22 वर्षको हुनुहुन्छ। 22 वर्षको उमेरमा उहाँले देश छोडेर विदेश जानु भएको छैन, देशमै काम गरिरहनु भएको छ। इन्ड्राइभमा एज अ राइडर बनेर उहाँले 6 महिनामा कति पैसा कमाउनु भएको रहेछ कसैले गेस गर्न सक्नुहुन्छ? ल म गेस गर्नको लागि छोडिदिन्छु। उहाँले 6 महिनाभित्रमा एउटा अमाउन्ट कमाउनु भएको छ। त्यो अमाउन्ट चाहिँ नेपालमा बसेर व्यवसाय गरिरहेको मान्छेलाई पनि कहिलेकाहीँ कल्पनाभन्दा बाहिरको जस्तो लाग्न सक्छ। ल म तपाईँलाई गेस गर्ने अप्सन दिन्छु, यो लाखमा छ, कति लाखसम्म उहाँले कमाउनु भयो होला? ल यस्तो गेस गर्नुहोस् त। 15 लाखले भ्याएन, 15ले भ्याएन, कतिसम्म कमाउनु होला उहाँले?
25 लाख।
अलि धेरै भयो फेरि त्यो।
17 लाख।
कसले भन्नु हो? हो ल, हाम्रो साथीले भन्नुभयो 6 महिनामा, जसको नाम म भनिरहेको छु, उहाँ राइडरले 6 मन्थमा यति राम्रो काम गर्नुभयो। बसी बसी त के भनौँ, गुडी गुडी गुडाई गुडाई इन्ड्राइभको लोगो क्यारी गरी गरी प्यासेन्जर्सहरूलाई राम्रो सर्भिस दिई दिई 6 महिनामा उहाँले 17 लाखसम्म नेपालमै बसेर कमाउनु भयो। अनि त्यसपछि आफ्नो सबै लोनहरू पनि तिर्नु भयो क्यारे, साउलाई दिनुपर्ने पैसा पनि दिनुभयो। ल आउनुहोस्, हामी उहाँलाई बोलाउँछौँ है त। म तपाईँले जोरदार ताली बजाउँदै हौसला पनि दिनुहोस्, यस्तो युवाको खाँचो छ नेपालमा। इन्ड्राइभ प्लाटिनम ड्राइभर गिभअवे प्राइज ह्यान्डओभरमा टाटा एक्सप्रेस टिइभी प्राप्त गर्दै हुनुहुन्छ तुम बहादुर थापा मगरले। ल धेरै धेरै बधाई छ तुम भाइ, स्टेजमा आउनुहोस्, सबै परिवार, आफ्नो सबै परिवारको सदस्यहरूलाई पनि लिएर आउनुहोस्। अघि नै इन्ड्राइभबाट जानकारी प्राप्त भएअनुसार तुम भाइलाई अब तपाईँले गाडी जित्नुभयो भनेर घरमा फोन आउँदाखेरि उहाँको बुवाले के भन्नुभयो अरे भने, कहाँ हुन्छ तँलाई कसले दिन्छ गाडी, होइन होला, यस्तो झुक्काउने काम भयो होला भन्नुभएको थियो। बा झुक्काएको रहेछ त? होइन रहेछ है। ल खुसी हुँदै बा पनि आउनु भएको छ, आमा पनि आउनु भएको छ। ल ताली बजाउँदै हामी बधाई ज्ञापन गरौँ तुम बहादुर थापा मगर, एक यस्तो नेपाली, एभरेज नेपालीको सपना चाहिँ एटलिस्ट एउटा सानो व्यवसाय गरौँ भन्ने हुन्छ र राइडर साथीहरूमध्ये कतिजनाले थोरै थोरै लोन गरेर पनि गाडी दिनुभएको हुन्छ होइन, त्यसलाई मेन्टेन गर्दै गर्दै अगाडि बढाइरहनु भएको हुन्छ। एकदम अनेस्ट भएर, कर्तव्यनिष्ठ भएर आफ्नो काम गरियो भने र अलिअलि भाग्यले पनि साथ दियो भने चाहिँ तुम बहादुर थापा मगरले प्राप्त गरेको जस्तै आज गाडी प्राप्त गर्ने सुअवसर। अब ढोका खोल्नु पर्यो, त्यो टाटाको ढोका खोल्ने, अगाडि बालाई राख्ने कि आमालाई राख्ने कि कसलाई राख्ने? ल अब यहाँ गाह्रो के भयो भने बा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, श्रीमती पनि हुनुहुन्छ, अगाडि राख्ने कसलाई? कसलाई राख्ने अगाडि? अब ऊ त्यहाँ अगाडि कसलाई राख्ने त? जसलाई राखे हुन्छ। र आमा गएर बस्दिनु नि त, जाउँ। आमा उतापट्टि प्यासेन्जरको सिटमा। मोटरसाइकल यानि कि बाइकमा पछाडि लेखिया पनि छ टिभीएस राइडर उहाँले प्राप्त गर्दै हुनुहुन्छ। टिभीएस राइडर प्राप्त गर्ने हाम्रो राइडर साथीको नाम हो अशेष मगर। अशेषजीलाई धेरै धेरै बधाई सहित स्टेजमा पालिदिनु हुन अनुरोध गर्दछु। अशेषजीको फ्यामिली मेम्बर्स आउनु भएको छ भने उहाँलाई पनि लिएर आउनुहोस्। ल आउनुहोस् त, सबै परिवारका साथीहरूलाई पनि लिएर आउनु होला, सबै परिवारजन स्टेजमा आइदिनु होला। हुन्छ, अशेषजीको चाहिँ 4 वर्षको छोरा पनि यहाँनिर आयो। ल अब सबैजना आइसकेपछि उहाँले यो की पनि पाइसक्नु भएको छ। पहिला यता फोटो खिचौँ, त्यसपछि उहाँले आफूले प्राप्त गर्दै गर्नुभएको यो मोटरसाइकलको यो पर्दा उघारेर अनभिल गर्नुहुनेछ। पहिला फोटो खिचौँ है त। साइकल प्राप्त गर्दै हुनुहुन्छ टिभीएस राइडर। ल 1 2 3 भन्छ भने खोल्नुहोस् है त। ल तपाईँको फ्यामिली मेम्बर श्रीमतीज्यू पनि यता आउनु पर्यो, छोरा पनि यता आउनु पर्यो। ल इन अ काउन्ट अफ 3 है त, 1 2 3। अशेष मगरजीले प्राप्त गर्नुभएको टिभीएस राइडर मोटरसाइकल एभ्रिबडी। गजब। अब छोरा त राख्नु पऱ्यो नि त त्यहाँ, टक्क ल्याएर राख्नुहोस् त। ल बाइकमा चाहिँ छोरालाई टक्क राखिदिनुहोस्, तपाईँ पनि बस्नुहोस्, अनि भाउजू पनि पछाडि टक्क बस्नु पर्यो। ओके गजब।
आउनु त, यहाँ बस। आमामामा, ल उत्तराधिकारी, तपाईँले दिनमा कतिवटा जति राइड गर्नुहुन्थ्यो भन्नुहोस् त? 20-21 राइडसम्म गर्नुहुन्थ्यो। अहिलेसम्म आफ्नो यो प्रोफेसनल जर्नीमा, व्यावसायिक जर्नीमा कसैले योभन्दा अगाडि गिफ्ट दिएका थिए, पाउनु भएको थियो? पहिलो उपहार इन्ड्राइभले दिएको। ल, उहाँले पहिलो उपहार इन्ड्राइभबाट पाउनु भएको छ। यो अन्तिम नहोस्, तपाईँलाई धेरै धेरै बधाई छ। ल भाउजू, कतिको खुसी हुनुहुन्छ? अब पुरानो बाइक के गर्ने त? अब पुरानो बाइक बेच्ने, नयाँ बाइकमा सरर जाने। अब तिमी पनि पुरानो बाइकमा बस्ने कि यसमा बस्ने? यसमा बस्ने हो? हाँस्ने हो एकछिन। ल, कङ्ग्रेचुलेसन्स। उहाँको फ्यामिलीलाई व्यक्तिको नाम भन्नुभन्दा अगाडि उहाँको बारेमा छोटो कुराकानी म गरिहाल्छु है, तपाईँलाई जानकारी गराइहाल्छु।